सबैजना नमस्कार, ओहायो गोजाइमास है। आजबाट फेरि हामी इरोदोरीको क्लास सुरु गर्न गइरहेका छौँ। यसलाई चाहिँ हामी रेकर्ड पनि गर्नेछौँ है। त्यही अनुसारले चाहिँ तपाईँहरूले पनि बोल्दा क्वेसनहरू सोद्धा हुन्छ, मजाले सोध्नु होला होइन। हामी डाइरेक्ट रेकर्ड पढाएकै गर्छौँ होइन, यस कारणले गर्दा सबैले सोध्न सक्नुहुन्छ है। ल, रेसुतोरान्दे हाताराइते इमास। रेसुतोरान्दे हामी इरोदोरीको फर्स्ट लेसन इरोदोरी 1 हो है, A2 को 1 हो है। एउटा स्टार्टर भन्ने बुक छ, त्यसको चाहिँ हामी पढेका छैनौँ। यो A2 को 1 बुकबाट फेरि हामी सुरु गर्न गइरहेका छौँ है। रेसुतोरान्दे हाताराइते मास सोक्यु इची है। यसमा छ ओ हिसासिबुरी देश, धेरै पछि भेट हुँदा है, केही समयपछि भेट हुँदा के भन्छ हामीले? ओ हिसासिबुरी देश है। धेरै पछि भेट हुँदा हामीले के भन्छौँ? ओ हिसासिबुरी देश। यसमा चाहिँ हामी पहिले चाहिँ स्क्रिप्ट नहेरिकन खाइवा सुनौँ अनि है कस्तो उरे सम्बन्ध छ के छ भन्ने कुरा चाहिँ पत्ता लगाउँ भनेर यहाँ चाहिँ भनेको छ है। हेर यसमा चाहिँ हाजिमेनी स्क्वितो मिनाइदे खाइबा हो के किमास्यो। पहिले चाहिँ यहाँको स्क्रिप्ट नहेरिकन कुराकानी सुनौँ। 1 देखि 3 सम्मको इरास्तोमा दुईजना कस्तो सम्बन्ध छ एबाट चाहिँ एराबी गरौँ भनेर भन्छ। के के रहेछ भन्दा तोमोदाची साथी, सेनपाइतो कोहाई भनेको सिनियर र जुनियर, सिरियाई भनेको नातेदार, चिनजानको मान्छेलाई हामी के भन्छौँ? सिरियाई भनेर भन्छौँ है। अब हेर यसको एकचोटि सुनेर हेरौँ कस्तो हुन्छ, त्यसपछि भनौँ।
1。ああ、お久しぶりです。
お久しぶりです。
お元気ですか？
はい、おかげさまで。
ओ गेन्की देशका हाई ओकागे सामादे भनेर भन्यो है। दुइटै यसमा चाहिँ पोलाइट बोले जस्तो मानिएको छ, के हुन सक्छ होला? ल अब अर्को सुन्नु फेरि।
2。あ、久しぶり。
久しぶり。
元気？
うん、元気。
सासिबुरी सासिबुरी गेन्की गेन्की। यसमा चाहिँ दुइटै ठाडो भाषा बोलेको जस्तो छ है। ल 3 नम्बर सुन फेरि।
3。あ、久しぶり。
お久しぶりです。
元気？
はい、おかげさまで。
यसमा कस्तो भने एउटा चाहिँ पोलाइट रूपले बोलेको, अर्को चाहिँ नर्मल्ली बोलेको जस्तो सुनिएको छ है। अब यसको चाहिँ हामी यतातिर हेरेर भए पनि यसले के भन्न खोज्यो भन्ने कुरा पत्ता लगाउँ है त। ल सुनौँ है त, अब हेरेर यसमा के भन्छ यसले अनि त्यसलाई ट्रान्सलेट गर्ने कोसिस गरौँ।
1。ああ、お久しぶりです。
お久しぶりです。
お元気ですか？
はい、おかげさまで。
お久しぶりです。お久しぶりです。お元気ですか？はい、おかげさまで。भन्नाले यहाँ भन्यो ओहो धेरै पछि भेट्नुभयो, धेरै पछि भेट्यो, लङ टाइम नो सी भन्न खोजे। सन्चै हुनुहुन्छ? हजुर धन्यवाद, अथवा हजुरको कृपाले गर्दा म सन्चै छु भनेर भनेको है। हजुरको कृपाले गर्दा सन्चै छु अथवा धन्यवाद भनेर चाहिँ यसरी भनेको छ है। अर्को छ अब
2。あ、久しぶり。
久しぶり。
元気？
うん、元気。
सासिबुरी भनेको कस्तो भने फुचुके भन्नाले यसमा के भने ए धेरै पछि भेट भयो, अँ धेरै पछि भेट भयो, सन्चै, अँ सन्चै भनेर यसरी चाहिँ उसमा चाहिँ के गर्यो भन्छ भने दुईटामा चाहिँ एउटा फुचुके टाइपले चाहिँ युज गरेको छ है, त्यसरी बनाएको छ। ल अब अर्को तेस्रोमा
3。あ、久しぶり。
お久しぶりです。
元気？
はい、おかげさまで。
के भयो भने यसमा एउटा चाहिँ हेर्नुहोस् हिसासिबुरी धेरै पछि भेट भयो भन्छ, अर्कोले ओ हिसासिबुरी देश, अर्कोले के रेस्पेक्ट गरेर बोल्यो। गेङ्की भन्यो, अर्कोले चाहिँ सन्चै भन्यो, हजुर हजुरको कृपाले गर्दा सन्चै छौँ अथवा समथिङ गरेर त्यसरी चाहिँ यसमा के गर्यो भन्दाखेरि अर्कोले चाहिँ एउटा पोलाइट युज गर्यो, एउटाले नर्मल युज गर्यो। भनेपछि अब हेर, अब यिनीहरू हेर्नु त दुवैजना पोलाइट रूपमा बोलिरहेका छन्। को हुन सक्छन्? सिरियाई हुन सक्छन् है, सिरियाई हुन सक्ने भए सी भए। दुवैजना ठाडो भाषामा बोलिरहेका छन्, के हुने भए?
साथी साथी हुने भए तोमोदाची।
友達。
एउटा चाहिँ पोलाइट भाषामा, अर्को नर्मल भाषामा बोलेको छ भनेपछि के भयो? सेनपाई तो कोहाई, सिनियर र जुनियरको रिलेसनसिप भयो। यसरी चाहिँ हो, यसरी एउटा चाहिँ सिनियर चाहिँ ठाडो भाषामा, जुनियर चाहिँ पोलाइट भाषामा बोल्ने भयो।
先輩と
त्यसैले के भयो? सिनियर र जुनियरको रिलेसन भएकोले सेनपाई तो कोहाई भनेर यसरी गर्नु पर्यो है। यसरी पत्ता लगाउने यसलाई। जहिले इक्जाममा पनि तपाईँहरूलाई एक्सप्रेसनहरू आयो भने हेर्नु पर्यो क्या, सिनियरको र जुनियर जस्तो देखिया छ कि के छ त्यहाँ भनेको हुन्छ, कम्पनी स्टाफको बारेमा कुरा भइरहेछ कि साथी साथीको कुरा भइरहेछ कि है, अब अथवा चिनजानको मान्छेहरूसँग कुरा भइरहेछ कि, त्यो हेरेर पत्ता लगाउने हो। सिधै तपाईँले यसमा फुचुके हुन्छ, यसमा पोलाइट हुन्छ भनेर भन्न सकिँदैन। कस्तो कन्डिसन छ, साथी साथी छ, फ्यामिलीसँग कुरा भएको छ फुचुकै, सिनियर जुनियर छ, सिनियर चाहिँ फुचुकै, जुनियर चाहिँ राम्रो पोलाइट भाषा, अथवा अन्य मान्छेहरू छन् भने दुवैमा पोलाइट भाषा हुन सक्छ। त्यो भएर त्यो ख्याल गर्नुहोस्। एक्सप्रेसनमा सबभन्दा धेरै ख्याल गर्नुपर्ने कुरा नै त्यही हो है, त्यसरी बुझ्नुपर्छ। अब अर्को छ हामीलाई यहाँ के भन्छ भने तल खाइवा हो मौ इचिदो किकिमासे अरे। खाइवा फेरि सुनौ, जोसेनो हितोवा एबी नो दोचिरा खाता च्योचुका तैमासका। पुनः एकपटक खाइवा सुनेर चाहिँ महिलाले चाहिँ कुन ए अथवा बी कुन प्रयोग गरेको छन् गोलो लगाउनुहोस् भनेर भन्छ है। महिलाले ए र बी मध्ये कुन प्रयोग गरेको छिन् गोलो लगाउनुहोस् भनेर भन्छ। ल सुन त,
1。ああ、お久しぶりです。
お久しぶりです。
お元気ですか？
はい、おかげさまで。
कुन प्रयोग भइरहेको रहेछ यसमा? यसमा चाहिँ बी प्रयोग भइरहेको है। हजुर हजुर, बी प्रयोग भइरहेको छ है। ओइसा सिबरी देश ओ गेङ्की देशका भन्दा दुवैमा बी प्रयोग भइरहेको छ। ल अब अर्को फेरि
2。あ、久しぶり。
久しぶり。
元気？
うん、元気。
यसमा के भन्छ? सासिबरी हिसासिबरी गेङ्की गेङ्की भनेको छ। यसमा कुन प्रयोग भएको छ?
A
ए प्रयोग भएको छ है, दुइटै ए प्रयोग भएको छ। अब 3 नम्बर
3。あ、久しぶり。
お久しぶりです。
元気？
はい、おかげさまで。
यसमा फेरि के छ? गर्ल्स कुन प्रयोग गरिरहेछ? कुन प्रयोग भइरहेछ?
2 भयो। ओखागे सम्बन्धी।
होइन, फेरि सुन्नु, फेरि सुन्नुहोस्,
3。あ、久しぶり。
お久しぶりです。
元気？
はい、おかげさまで。
सुन्नुभयो? यसमा चाहिँ हाम्रो प्रयोग भएको छ सासिबरी भनेको अब धेरै पछि भेट हुँदा के भयो? सासिबरी भनेर सिनियरले त्यो सिनियर रहेछ क्या, गर्ल्स सिनियर रहेछ, त्यो सासिबरी गेङ्की भनेर ए को प्रयोग भइरहेछ है। यसमा ए प्रयोग भइरहेछ, त्यो बुझ्नु पर्यो। यही कुरालाई एक्सप्रेसनमा कसरी भन्ने, कसरी कुराकानी गर्ने भन्ने कुरा चाहिँ भएको छ है। एक्सप्रेसनमा कसरी कुराकानी गर्ने भन्ने कुरा भइरहेको छ। ल अब हेर त, हिसासिबुरी देश, हिसासिबुरी, हेर अब दुईटा छ, ओ हिसासिबुरी देश, हिसासिबुरी भनेर हि चाहिँ साइलेन्ट हुन्छ है। जापान गएर सुन्दाखेरि तिमीले स्यासिबुरी भन्न सक्छौ, हि चाहिँ साइलेन्ट हुन्छ है। यो कुरा नि ख्याल गर। उहाँ गएर स्यासिबुरी हिसासिबुरी भन्छ, हि चाहिँ एकदम छोटो समयलाई मात्रै सुनिएको हुन्छ, साइलेन्ट जस्तै मानिन्छ। त्यही भएर यो कुरा याद गरौँ है। जापान गएर सुन्दा चाहिँ अनौठो नमान्नु है, स्यासिबुरी भनेर भन्छ, हि चाहिँ साइलेन्ट मानेको हुन्छ है। ओ सासिबुरी देश, सासिबुरी देश है, यसरी भन्नु पर्यो है। ओ लगाएर पोलाइट भयो, नलगाइकन ओ अथवा गो लगाइन्छ। हामीले जहिले पनि जापानिज भाषामा पोलाइट बनाउनको लागि कि त ओ कि त गो लगाइया हुन्छ क्या, हेर्नु त त्यही हो। प्रायः जसो नाउनहरू अथवा चाइनातिरबाट आएका शब्दहरूमा चाहिँ हामीले गो लगाउँछौँ, भर्ब्सहरू यता त्यता अरूहरूमा हामी के गर्छौँ, ओ लगाउने गर्छौँ। नाउनमा पनि लगाउँछौँ, जापानिज नाउनहरू र भर्ब्सहरूमा चाहिँ हामीले के गर्छौँ, ओ लगाउने गर्छौँ है। त्यसरी पोलाइट बनाउने गरिन्छ। त्यही हो यहाँ कुरा गरेको है। त्यही भएर हामीले चाहिँ इक्जाम हेर्दा ओ आएको छ अगाडि भने चाहिँ यो पोलाइट बनाएको रहेछ, अथवा गो आएको छ भने त्यो पोलाइट बनाएको रहेछ भनेर त्यसरी चाहिँ पत्ता लगाउनुपर्छ। त्यही कुरा हो है। अब यो धेरै पछि भेट भयो भन्दाखेरि भनेको है, हिसासिबुरी देश भन्छ है।
अथवा हिसासिबुरी मात्रै नि भन्न सक्छ, ठाडो भाषा हिसासिबुरी हो। ओ हिसासिबुरी देश भनेको धेरै पछि भेट भयो भनेको त्यो रिप्लाई त्यही त भएको, ओहो हजुर धेरै पछि भेट भयो, हजुर हजुर धेरै पछि भेट भयो भनेर भनिन्छ, त्यही नै हो, त्यसरी भनेको है। ल लङ टाइम नो सी भन्छ इङ्ग्लिसमा चाहिँ है। त्यस्तै गरेर ओगेङ्की देशका सन्चै हुनुहुन्छ भने ओगेङ्की देशका हाई ओखागे सामादे, हजुर हजुरको कृपाले। गेङ्की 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 गेङ्की, हेर त अथवा उ उ भन्ने जस्तो शब्द हुन्छ नि, त्यस कारणले गर्दा त्यही भन्न खोजेँ है, उ भनेर भनिरहेको। अनि हाम्रा विद्यार्थीहरू अझै उठिसक्नु भएन क्या, सबै अझै आइसक्नु भएको छैन। सबै विद्यार्थीहरू अलिक छिटो उठ्ने, पानी बसालामै तिहारको बिदा छ, बिहान छिटो उठ्ने, नुहाइधुवाइ गर्ने, लक्ष्मी पूजाको दिन छ आज है, त्यस कारणले गर्दा राम्रोसँग मनाउनु पर्यो नि त होइन, सेलिब्रेसन गर्नु पर्यो, त्यस कारणले गर्दा है। ल अब चाहिँ हामी अगाडितिर लागौँ। ल नियोन निकिते हजुर
sensei high, sensei हाई भन्दा पनि यस नै हो, अन भन्दा पनि यस नै त हो।
यस्तो यस्तो भनेको ठाडो भाषा भयो। हामी भन्छौँ नि जस्तै खाना खाए भन्दा अँ भन्छौँ, हजुर खाएँ।
हजुर।
अब पोलाइट चाहिँ के भयो, हजुर खाएँ, हजुर लिएँ मैले खाना, अँ खाएँ। जस्तो बुवा मम्मीले भन्यो भने खाना खाइस्, अँ अँ खाएँ भनेर भनिन्छ। आफ्नो फ्यामिलीमा त हामीले त फुचुकै युज गर्छौँ। अब अरूहरूले भन्यो भने हजुर खाना खाइस्यो, हजुर हजुर भर्खरै खाएँ भने त्यही भनेको छ। हाई भनेको यस भन्यो भने अँ भनेको अँ ए ए भन्छ जस्तै क्या, अँ अँ मिल्छ नेपालीसँग पनि कस्तो मजाले है, त्यही हो। ल अब चाहिँ हामी यतातिर लागौँ। निहोन निकिते दोनो गुराई देशका भन्छ। जापान आएको कति भयो त भनेको निहोन निकिते दोनो गुराई देशका है। जापान आएको हजुर कति भयो भन्दाखेरि निहोन निकिते दोनो गुराई देशका भनेर भनेको छ। ल हेरौँ, निहोन निकिते दोनो गुराई देशका इचु किमास्ताका एकाराटी एराइमास्यो। जापान आएको कति भयो है, कहिले आउनु भएको, एबाट डी छान्नुहोस् भनेर भन्छ है। एबाट डी चाहिँ छान्नुहोस् रे। ए छ के छ हान्तोसी है, इचिनेन। हान्तोसी भनेको आधा वर्ष है, हान भनेको हाफ भइहाल्यो, तोसी भनेको इयरलाई तोसी पनि भन्ने गरिन्छ। त्यस्तै इचिनेन एक वर्ष, सेङ्गेचु गत महिना, क्योनेन कुगाचु भनेको गत वर्षको सेप्टेम्बरमा है, गत वर्षको सेप्टेम्बर आएकोलाई क्योनेन कुगाचु भनेर भन्यो। अब यही कुरा यहाँ चाहिँ हामीले लेख्ने हेर, दोनो गुराई इचु भनेर भनेको छ, यहाँ चाहिँ यही चिज लेख्ने। अर्को छ मौ इचु किकिमासो। प्राय लिसनिङमा चाहिँ दुईटा क्वेसन हुन्छन् है, इक्जाममा जेएफटीको इक्जाममा पनि प्राय लिसनिङमा दुईटा क्वेसन हुन्छ। त्यसैले मौ इचिदो किकिमासो निहोनी नारेमास्ताका, जापानमा घुलमिल हुनुभयो त, नारेता हितोवा मारु हो खाकिमासो है। जो मान्छे घुलमिल भएको छ उसले चाहिँ मारु लेख्नुहोस् भनेर भनेको छ। हेर नारेता, अब त्यसमा मारु बाचु के लगाउने हो त्यो लगाउने है। ल अब सुनौँ त। अनि के छ सेई खाचु, यहाँ तलतिरको यो वर्ड मिनिङ हेरौँ, यिनी वर्ड मिनिङहरू आउन सक्छन् त्यहाँ अहिले लिसनिङ सुन्दा है। त्यस कारणले गर्दा सेई खाचु भनेको जीवनयापन अथवा लाइफ भन्न खोजेको है। मौ भनेको पहिले नै, अलरेडी है, कुनै चिज भइसक्यो पहिले नै भन्दाखेरि मौ भनेको। नारेहरू भनेको घुलमेल हुनु सिक्नु है, त्यहाँको रहनसहन कल्चरलाई सिक्नु, घुलमेल हुनुलाई हामीले के भन्छौँ नारेहरू। चौधो ठिक्क, चौधो भनेको जस्ट एक्ज्याक्टली अथवा ठिक्क भनेको। नान्तोका भनेको केही है, नान्तोका भनेको केही। मादा भनेको अझै बाँकी छ, हामी के भन्छौँ मादा भनेर भन्ने गर्छौँ है, अझै बाँकी छ मादा देश भनेर भन्ने गरिन्छ। त्यही कुरा गरेको यो चाहिँ है। अब हामी यतातिर हेरौँ त, ए सरी यो लिसनिङ सुनौँ है। ल लिसनिङमा चाहिँ हामी रिची रक्कुबाट ल लिसनिङ सुनौँ, त्यसपछि यसको के रहेछ ल नेपालीमा भन्ने ट्राई गरौँ।
1、日本に来てどのぐらいになりますか？
1年になります。
そうですか。日本の生活にもう慣れましたか？
はい。
के भयो यसमा?
1、
मारु भयो सेन्से, बी र मारु।
ल अह ल
इचिनेन अनि मारु।
日本に来てどのぐらいになり
निहोन नि किते दोनो गुराई नि नारिमासका, जापान आएको र कति भयो त भन्ने कुरा गर्छ।
ますか？
1年になります。
इचिने नि नारिमास, एक वर्ष भयो।
そうですか。日本の生活にもう慣れましたか？
जापानको लाइफ स्टाइलमा घुलमिल हुनुभयो त भन्दा
はい。
हजुर भने त्यसैले यहाँ तल घुलमिल हुनुभयो अथवा सिक्नुभयो भन्दा यहाँ तल मारु भयो, माथि के भयो बी इचिनेन भयो। अब अर्को सुन
2。
日本に来てどのぐらいですか？
ちょうど半年です。
そうですか。日本に慣れましたか？
はい、なんとか。
के भन्छ भन्दाखेरि
2。
日本に来てどのぐらいですか？
निहोन नि किते दोनो कति भयो त जापान आएको भन्छ है।
ちょうど半年です。
जस्ट भनेको ठिक्क, 14 भने ठिक्क हान्तोसी भयो भन्छ।
そうですか。日本に慣れましたか？
はい、なんとか。
जापानिज भाषामा के अरे जापानमा घुलमिल हुनुभयो त भन्दा हजुर केही थोरै थोरै घुलमिल भयो भन्न खोजेको है, केही घुलमिल भयो भन्ने कुरा गर्छ। के भयो?
यसको ए र अनि मारु।
ए र मारु।
ल है, हान्तोसी र मारु। ल अब अर्को सुनौँ 3 नम्बर।
3。日本に来てどのぐらいですか？去年の9月に来ました。そうですか。もう慣れましたか？はい、おかげさまで。3。日本に来てどのぐらいですか？
日本に来てどのくらいですか？जापान आएको कति भयो?
去年の9月に来ました。
गत वर्षको सेप्टेम्बरमा आएको थिएँ भन्छ।
そうですか。もう慣れましたか？はい、おかげさまで。
अनि घुलमिल हुनुभयो, सिक्नुभयो रहन्छ नि त भन्दाखेरि हजुर भगवानको कृपाले गर्दा सबै सिकेँ भन्ने कुरा गर्छ। डी भयो अनि यो पनि मारु नै भयो है। ल अब अर्को लास्ट सुनौँ त
4。
日本に来てどのぐらいになりますか？
私は先月来ました。
そうですか。少し慣れましたか？
まだちょっと。
के भन्छ? निहोन नि किते दोनो कुराई नारिमास त भन्दा कहिले आएछ? सेङ्गेच, गत महिना। अनि म नारेमास्ताका भन्दाखेरि ये मादा चौतो भनेको अझै अलिकति सकिरहेको छैन भन्न खोजेको है, अझै बाँकी छ त सकिरहेको छैन भन्ने कुरा गर्छ। फेरि एकचोटि सुन्नु।
ちょっと。
ए मादा चौतो भने अझै अलिकति गर्न सकिरहेको छैन भनेको है। चौधो भनेको ठिक्क हो भने चौतो भनेको अलिकति नभएको अथवा नेगेटिभ टाइप है, अलि सकिरहेको छैन, अझै भइसकेको छैन भनेर भन्दा भनेको है, त्यस्तो कुरा रहेछ। अर्को छ अब बुझ्यो नि यो त, ठिक छ? मिनासान दाइजोबु देशका?
है, 大丈夫です。
はい、大丈夫です、先生。
ल अब यसलाई हेरौँ। 音声を聞いて空いているところに言葉を書きましょうहै। सुनेर चाहिँ यो खाली ठाउँ भरौँ भनेर भन्छ, इजी छ है। ल सुनौ त
日本に来てどのぐらいになりますか？
1年になります。ちょうど半年です。去年の9月に来ました。先月来ました。
है। ल हेर्नु,
日本に来てどのぐらいになりますか？
にどのぐらいになりますか？日本に来てどのくらいになりますかभयो है। पहिलोमा
1年になります。
一年になります、なりますएक वर्ष हुन्छ होला हामीले के अरे नारिमास।
ちょうど半年です。
चौध हान्तोसी देश, ठिक्क हान्तोसी भयो भन्दा है, चौध हान्तोसी देश।
去年の9月に来ました。
के हो नेन्नो कुगाचुनी किमास्ता है, गत वर्षको सेप्टेम्बर आएको थिएँ भने है, के हो नेन्नो कुगाचुनी किमास्ता।
先月来ました。
सेङ्गेचु किमास्ता, गत महिना आएको थिएँ भन्दा हामीले के भन्छौँ? सेङ्गेचु किमास्ता भनेर भन्छौँ है। यही कुराहरू यसमा लेख्ने हो। अनि यहाँ चाहिँ हाम्रो देखाएको छ 1 महिना 2 महिना अवधिहरू के, जस्तो हुन्छ नि 1 मन्थ पिरियड 2 मन्थ पिरियड भनेर जनवरी फरवरी नभएर 1 महिना 2 महिना भन्दाखेरि हामीले चाहिँ कसरी भन्ने भन्दा इखा गेचु निखा गेचु गरेर भन्ने है। खान्जीमा चाहिँ खाएर गाचुको खान्जी अथवा गेचु खान्जी गएको छ है। अनि लेख्दाखेरि हामीले इखा गेचु निखा गेचु साङ्खा गेचु भनेर यसरी लेख्नुपर्ने हुन्छ है। त्यसरी चाहिँ लेख्न सकिन्छ है। इखा गेचु निखा गेचु साङ्खा गेचु योङ्खा गेचु है, यसरी चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा बताएको। यो चाहिँ हेर त, यसरी 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना 7 महिना भनेर यसरी भन्ने। यदि जनवरी फरवरी भन्न पऱ्यो भने इची गाचु नि गाचु हुन्छ है। यहाँ खा नभएर गाचु मात्रै, खान्जीमा के हुन्छ इची र गाचु मात्रै भयो भने जनवरी, नि र गाचु मात्रै भयो भने फरवरी, सान र गाचु मात्रै भयो भने मार्च, योन र गाचु भयो भने अप्रेल, सिगाचु भएर है। यसरी हामी चाहिँ गर्दाखेरि बिचमा यो खायो भने 1 महिना 2 महिना हो, खा आएन भने जनवरी फरवरी हो भनेर थाहा पाउनु पर्यो। खा आएन भने गाचु हो, खा आयो भने गेचु, यही हो फरक है। गेचु भनेको जनवरी फरवरीमा युज गरिन्छ, गाचु के अरे गेचु भनेको 1 महिना 2 महिनामा युज गरिन्छ, गाचु भनेको जनवरी फरवरी मार्च अप्रेल मे जुन जुलाईमा युज गरिन्छ भनेर थाहा पाउनु पर्यो है। त्यसरी थाहा पाउने। ल अब 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष गर्नलाई फेरि इचिनेन निनेन सान्नेन योनेन गोनेन रोक्नेन नानानेन है, यसरी चाहिँ जानु पर्यो हामी चाहिँ सिचिनेन अथवा यसरी 1 वर्ष 2 वर्ष 3 वर्ष यो त सिम्पलै भयो। अर्को छ सेन्स्यु गत हप्ता, सेन्स्यु भनेको गत हप्ता, सेङ्गेच गत महिना, क्योने गत वर्ष। हेर्नुहोस् है, सेन्स्यु गत हप्ता, सेङ्गेच गत महिना अनि क्योनेन गत वर्ष। त्यसरी चाहिँ हामीले युज गर्ने गर्छौँ है। यो चाहिँ कसरी अवधिहरू भन्ने कसरी त भनेर सिकाएको हामीलाई यो च्याप्टरमा है। सर्वप्रथम तपाईँहरूले फर्स्ट बुकहरू N5 को फर्स्ट बुक पढ्दा यिनीहरू लगभग लगभग पढेको हुनुपर्छ, नपढेको भए पनि यहाँबाट मजाले बुझ्न सकिन्छ। अर्को छ अब निहोन निकिते धुनो गुराई देशका भनेर एक्सप्रेसन, जो कि हामीलाई चाहिँ इक्जाममा आउने अलि अप्ठ्यारो लाग्ने यही नै हो। हामीले चाहिँ कसरी बुझ्नु पर्यो भने आफ्नो सिचुएसन बुझ्नु पर्यो यसमा। अब यहाँ के भने निहोन निकिते धुनो गुराई देशका भने मेरो साथीले अथवा कसैले मलाई सोध्यो भने मैले के जवाब दिने त, अनि उसले रिप्लाई दियो भने मैले के रिप्लाई दिने त, त्यही कुरा थाहा भयो भने इक्जाममा सजिलो हुन्छ। सबभन्दा निहोन निकिते दोनो गुराई देशका कति भयो त जापान आएको भन्दा 1 वर्ष भयो, इजिने नारीमा हान्तोसी देश 6 महिना भयो, कुगाचुनी किमास्ता है सेप्टेम्बरमा आएको थिएँ, कुनै एउटा उत्तर दिन सकियो। त्यस्तै अब फेरि उसले के सोध्छ, सौदेशका निहोन नि म नारेमास्ताका, ए हो र जापानमा घुलमिल हुनुभयो त, निहोन नि म नारेमास्ताका, हाई ओकागे सामादे हजुर भगवानको कृपाले, हाई नान्तोका हजुर केही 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 नारेमास्ता, मादा चौत्त अलि अझै भइसकेको छैन भनेको मादा चौत्त भनेर यसरी उत्तर दिन सक्यो। हजुर धन्यवाद होइन, मन घुलमिल भएँ, हजुर केही मात्रामा आयो घुलमिल भएँ, अह म अझै सकेको छैन, यति पनि सक्दैन जान्दैन भन्दा मादा चौत्त भनेर यसरी भन्नु पर्यो है। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अलिक राम्रोसँग यो चिजलाई पढ्नुपर्ने हुन्छ है। तपाईँहरूलाई अब यो घोक्ने चिज होइन है, यो चिज भनेको घोकेर हुने होइन, तपाईँले जानेको ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङबाट नै हुने हो। जहिले पनि एक्सप्रेसन भनेको अर्को व्यक्तिले तपाईँलाई के क्वेसन गर्छ त्यसको जवाफमा तपाईँले के उत्तर दिनुहुन्छ भन्ने कुराले भर पर्छ है। अर्को व्यक्तिले के कुरा गर्छ र तपाईँले के जवाब दिनुहुन्छ त्यसअनुसार फरक पर्छ।
अब छ निहोन देवा नानी हो सितै मास्का है, जापानमा तपाईहरूले के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भन्छ है। ल, रेसुतोरान्दे हाताराकु, यो चाहिँ यहाँ रुट भर्बमा सोधि बताइरहेको छ, गर्नु भन्ने अर्थ लाग्छ। रेस्टुरेन्टमा काम गर्नु, काम गर्छु नभइरहेको छ, काम गर्नु। होतेरुदे हाताराकु, होटेलमा काम गर्नु। कौज्योदे हाताराकु, फ्याक्ट्रीमा काम गर्नु। खाइगोनो सिगोतो सुरु, खाइगोको काम गर्नु। केन्सेचुनो सिगोतो सुरु, कन्स्ट्रक्सनको काम गर्नु। खाइगो भनेको बुढाबुढी हेरचाह है, हेरचाहको काम गर्नेलाई खाइगोनो सिगोतो सुरु भन्छ है। कन्स्ट्रक्सनको काम गर्नेलाई केन्सेचुनो सिगोतो सुरु, केन्सेचु भनेको कन्स्ट्रक्सन भनेको। यासाइयो सुकुरु, तरकारी फलाउने भन्नाले यो नोग्योको काम गर्नु भन्न खोजेको है, यासाइयो सुकुरु। निहोङ्गो गाको दे बेङ्क्यो सुरु, जापानिज भाषा स्कुलमा अध्ययन गर्नु है। निहोङ्गो गाको दे बेङ्क्यो सुरु भनेको जापानिज भाषा स्कुलमा अध्ययन गर्नु। त्यस्तै गरेर अर्को छ याद छ सेनमोन गाको नि खायौ भनेको, सेनमोन गाको भन्नाले स्कुल, जो कि टेक्निकल स्कुल, जस्तो हाम्रो यहाँ नेपालमा सिटिबिटी जस्तै टेक्निकल स्कुल हुन्छ हो, टेक्निकल स्कुलमा आउनु जानु अथवा पढ्न जानु भन्ने अर्थ लाग्छ। खायौ भनेको आउने जाने गर्नु अथवा पढ्ने, पढ्न त त्यही त हो नि, जाने आउने गरेछ त्यो कम्युट गर्ने भनेको है, खायौ भने। अनि अर्को छ स्युफु, स्युफु, स्युफु अगाडिको स्युफु भनेको हाउस वाइफ भनेको भने पछाडिको स्युफु भनेको हाउस हस्बेन्ड है। अहिले त दुवै तरिकाका हुन्छ नि त होइन, स्युफु त एउटा हाउस वाइफ हुन्छ, एउटा चाहिँ हाउस हस्बेन्ड, त्यही भएर दुइटैलाई देखाएको छ है यहाँ चाहिँ स्युफु स्युफु है, हाउस वाइफ हाउस हस्बेन्ड भनेर यसरी गराएको छ। त्यही कुरा हो। केही नबुझेको छ?
छैन सेन्से।
ल अब चाहिँ हामी यतातिर जाउँ, लिसनिङमा गएर हेरौँ है त। लिसनिङमा के छ भन्छ भने निहोन निकिते ए सरी निहोन दे नानी योस्ते मासका ए कारा आई एराइमासु भन्छ। जापान आएर के गरिरहनु भएको छ, एबाट आई छान्नुहोस् भनेर भन्छ है। जापान आएर के गरिरहनु भएको छ, एबाट आई छान्नुहोस् भनेर भनेको छ है। त्यसरी चाहिँ भएको छ। अनि योभन्दा पहिला मारुगोतो पढेर यो पढ्यो भने अलिक सजिलो हुन्छ है। तर मारुगोतोको लागि चाहिँ मैले भिडियोहरू हालेको छु, तर यो युट्युबमा नभएर केमा भन्दा रुद्र सेन्से हिन्दी भनेर लेखेको छु। हिन्दीमा ट्राई गर्न खोजेको थिएँ तर राम्रो भएको छैन, त्यसबाट हेर्न सक्नुहुन्छ है। रुद्र सेन्से हिन्दी भनेर हेरेपछि मारुगोतो त्यसमा छ। ल अब चाहिँ हामी नानी तेरु सिगोतो या खास्तो वा दौ भनेर यसरी सोधेको छ, के गर्दै हुनुहुन्छ भनेर भनेको यो नानी तेरु यहाँबाट चुज गर्ने हो। एबिसिडी यो छ नि, यसबाट चुज गरेर यहाँ लेख्ने नानी तेरुमा। अनि अर्को छ पुनः सुनेर सिगोतो या सेकाचो दौ देशका काम अथवा त्यहाँको लाइफ कस्तो छ त भन्दाखेरि यहाँबाट चुज गरेर यहाँ विशेष विभिन्न उहरू छन् यहाँ लेख्ने, जस्तो कि इसोगासी व्यस्त, ताइहेन कठिन, सुखारेरू थाक्नु, मामा ठिक ठिकै मामा, तानोसी भनेको रमाइलो, ओमोसिरोई भनेको इन्ट्रेस्टिङ है, रोचक जस्तो क्या, मिन्ना सिन्सेचु सबैजना सहयोगी अथवा दयालु, जे हुन सक्यो है, सहयोगी दयालु, बेङ्क्योनी नारु एक्सपिरियन्स गर्न पाइने, सिक्न पाइनु भनेको, बेङ्क्योनी नारु भनेको कुनै पनि नयाँ कुराहरू, नयाँ ज्ञान सिक्न पाइन्छ पाउनु भन्ने कुरा हुन्छ। त्यस्तै गरेर हामीलाई यहाँ तलतिर चाहिँ वर्ड मिनिङ दिएको रहेछ। माइनिची हरेक दिनलाई हामीले के भने माइनिची, गाकुसेई भनेको विद्यार्थी, प्रोग्रामिङ भनेको यो ल्याङ्ग्वेज हो, जस्तो कि एउटा तपाईँको अहिले मैले यो जुमबाट पढाइरहेको छु, यो जुम भन्ने एउटा सफ्टवेयर, यो सफ्टवेयरलाई लेख्नलाई एउटा ल्याङ्ग्वेज चाहिन्छ हो, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। एउटा वेबसाइट बनाउनु पर्यो, वेबसाइटलाई लेख्नलाई ल्याङ्ग्वेज चाहिन्छ। यो हामीले लेखेको इङ्ग्लिस ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज बुझ्दैन है, कम्प्युटरले बुझ्ने भाषामा लेख्ने ल्याङ्ग्वेजलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भनिएको है। त्यही अनुसार हामीले सफ्टवेयरहरू बनाउने, भिडियोहरू, अरू कुनै पनि चिजहरू बनाउनको लागि हामीले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने युज गर्छौँ, जो चाहिँ कम्प्युटरको भाषा है हो।
हो। जस्तो कि C++ भन्छ, जाभा भन्छ, पाइथन भन्छ, यस्ता यस्ता विभिन्न किसिमका भाषाहरू हुन्छन्। त्यसलाई हामीले के भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज, प्रोग्राम बनाउनको लागि लेखिने कोड है, भाषा चाहिँ त्यही ल्याङ्ग्वेज हो है। यो बुझ्नु होला। ल अब चाहिँ हामी सुनौँ त है।
1。日本では何をしていますか？
レストランで働いています。
仕事はどうですか？
とても忙しいです。
1。日本では何をしていますか？
जापानमा के गर्नुहुन्छ भन्यो, अब यो एबिसिडीबाट भन्छ है उत्तर।
レストランで働いています。
रेस्टुरेन्टमा काम गर्छु भनेको के भयो यहाँ? ए भयो है, रेस्टुरेन्टले हातराइदिमास। हामी यहाँनिर के गर्छौँ? ए लेख्छौँ। अनि अब अर्को,
仕事はどうですか？
とても忙しいです。
अनि काम कस्तो छ? सिकोतो वा दौ देशका भन्दा तोतेमो इसोगासी देश है, एकदम व्यस्त छ भनेर भनेको छ। ल अब हामी चाहिँ यतातिर फेरि सरी अब निमा सुनेर हेरौँ है त के भन्छ।
2。日本では何をしていますか？
働いています。
そうですか。どんな仕事ですか？
野菜を作っています。
仕事はどうですか？
疲れます。でも、みんな親切です。
के भयो भन्दा यसमा सब के भन्यो? निहोन्दे नानी मास्का भनेको छ। खै यहाँ एन्सर के लेख्नु छ? ए ल अब हेरौँ है, अघिको लेख्नु रहेछ एन्सर। ल अब म नेपालीमा ट्रान्सलेट गरिदिन्छु है।
2。日本では何をしていますか？
जापानमा के गर्नुहुन्छ?
働いています。
काम गर्छु।
そうですか。どんな仕事ですか？
ए हो र, कस्तो काम छ?
野菜を作っています。
यासायो चुकुतैमा, यो एफ है, एफ चाहिँ यहाँ लेख्नु पर्यो है। अब त्यसपछि के भन्छ?
仕事はどうですか？
疲れます。でも、みんな親切です。
काम चाहिँ कस्तो छ भन्दा चुकारेमास देमो मिन्ना सिन्सेछु, त्यसले थाकिन्छ, चुकारेर ऊ भइहाल्यो, तर सबैजना के छन्? दयालु छन् भने मिन्ना सिन्सेछु। ऊ र कि लेख्नु पर्यो है। तल टूमा चाहिँ के गर्नु पर्यो? ऊ र कि लेख्नु पर्यो तल है। माथि चाहिँ एफ भइहाल्यो, एसआइओ चुकुतैमास है भनेर त्यसरी भनेको छ। दुईको चाहिँ त्यसरी लेख्ने हो। यिनी यसरी सुन्ने इक्जाममा पनि एउटा लिसनिङ हुन्छ, दुईवटा क्वेसन हुन्छन् है। क्वेसन चाहिँ तल स्क्रोल गरेर तलतिर हेर्नु होला है। क्वेसन चाहिँ लिसनिङको अलिक तलतिर हुन्छ, त्यही भएर स्क्रोल गरेर सबै स्क्रोल गरेर हेर्नु होला है। क्वेसनहरू दुईवटा क्वेसनहरू हुन्छ। अनि क्वेसन लिसनिङमा जहिले पनि क्वेसन पढ्ने, त्यसलाई सकिँदैन बुझिएन भने नेपाली भाषा, इङ्ग्लिस भाषा, हिन्दी भाषा, जे भाषा हो त्यसमा गराउने, बल्ल प्ले गर्ने। किनकि हामीले चाहिँ दुईचोटि मात्रै बजाउन पाउँछौँ त्यो लिसनिङ, दुईचोटि भन्दा धेरै बज्दैन त्यो लिसनिङ। त्यही भएर पहिला क्वेसन पढ्ने, अप्सन दुईटै क्वेसन दुईटै अप्सन सब हेरेर भ्याएपछि बल्ल प्ले गर्ने है। त्यसै गऱ्यो भने बल्ल पास हुन्छ, नत्र पहिले क्वेसन बजाउने अनि त्यो तलतिर हेर्न थाल्यो भने हामीले टाइम हुन्न भ्याइँदैन है। जहिले पनि पहिले नेपाली अथवा इङ्ग्लिसमा गराउने त्यसलाई लिसनिङलाई, अनि त्यसपछि त्यो गराइसकेपछि पुरै हेर्ने चित्र क्वेसनहरू सबै हेरेर भ्याएपछि मात्रै लिसनिङ प्ले गर्ने है। त्यो गऱ्यो भने एउटै लिसनिङले पनि पुग्न सक्छ, नपुगे दुईटाले त 100% पुग्छ है। त्यसरी जानुपर्छ। ल अब हामी तेस्रो नम्बरको हेरौँ।
सेन्से, अडियोको स्पिड चाहिँ यत्तिकै हुन्छ?
यत्तिकै हुन्छ, स्पिड नै हो, यही मारुगोतो इरोदरीकै ऊ अनुसार हो, त्यस्तो एकदम फास्ट हुँदैन। कोही कोही चाहिँ फास्ट हुनसक्छ, जस्तो यसमा पनि छ, जस्तो यिनी भूकम्पहरू आउँदा ऊहरू हुँदा त्यसमा त फास्ट फास्ट भनिरहेको हुन्छ नि, त्यस्तो किसिमको अडियो पनि आउन सक्छ। सबै किसिमको अडियो आउँछ आउनलाई, तर धेरै अडियोहरू बिस्तारै ठिक्क हुन्छन्, त्यस्तो हाई स्पिडका हुँदैनन् है, त्यस्तो डराउनु पर्दैन। ल अब अर्को सुनौँ है त।
3。
日本では何をしていますか？
働いています。
そうですか。どんな仕事ですか？
介護の仕事をしています。
仕事はどうですか？
毎日大変です。でも楽しいです。
ल बुझ्नुभयो नि, यसरी भएको छ। ल अब फेरि एकचोटि
3。
日本では何をしていますか？
働いています。
निहोन देवा नानी सितैमासका भन्दा हातराइतेमास, जापानमा के गर्नुहुन्छ भन्दा काम गर्छु भन्यो उसले है।
そうですか。どんな仕事ですか？
कुन चाहिँ काम हो, कस्तो खालको काम हो भन्छ।
介護の仕事をしています。
खाइ गर्नु सिगोतो सितैमास। अब यहाँ हेर्नु त, खाइ गर्नु सिगोतो भनेको डी यो भयो है। काम चाहिँ के रहेछ जापानमा, डी गर्दो रहेछ। अब अर्को
仕事はどうですか？
毎日大変です。でも楽しいです。
किनभने काम कस्तो छ भन्दा माइनिची, तिनमा के भयो, माइनिची ताइहेन देश ए भयो, देमो तानोसी देश रे, तर रमाइलो छ रे, ताइहेन छ रे तर रमाइलो छ है, बट रमाइलो छ भने देमो भनेको बट तर भनेको है, गा जस्तै हो यो पनि है, देमो तर है, तानोसी छ भन्नु भन्यो है, ताइएन भए पनि तानोसी छ भन्ने जस्तो कुरा गर्यो 3 नम्बरको है। ल अब हामी 4 नम्बरको सुनौँ।
4。
日本では何をしていますか？
工場で働いています。
仕事はどうですか？
まあまあです。でも、勉強になります。
ल फेरि सुन अब,
4。
日本では何をしていますか？
工場で働いています。
जापानमा के गर्नुहुन्छ भन्दाखेरि कोजोदे हातराइतेमास, हेर्नुहोस् सी भयो है, कोजोदे हातराइतेमास। अब अर्को तलतिर सुनौँ के भन्छ,
仕事はどうですか？
まあまあです。でも、勉強になります。
काम चाहिँ ठिकै छ तर ज्ञान सिक्न पाइन्छ भने, बेङ्क्योनी नारीमास भनेको केही नयाँ कुरो सिक्न पाइन्छ भन्यो है। मा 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 देश देमो बेङ्क्योनी नारीमास है, काम ठिकै छ र सिक्न पाइन्छ भन्ने कुरा गर्यो है। यसरी मा मा देश देमो बेङ्क्योनी नारीमास भनेर भनेको छ। मामा भनेको ठिकै भनेको है, ठिकै छ भन्दाखेरि मामा भनेको छ, कस्तो छ भन्दा ठिकै छ, राम्रो पनि छैन नराम्रो पनि छैन भने है। मामा भनेको कस्तो भन्दा बिचको के, राम्रो पनि छैन नराम्रो पनि छैन। देमो बेङ्क्योनी नारीमास भनेको सिक्न त पाइयो ज्ञानहरू है, सिपहरू सिक्न पाइन्छ भनेर भने। ल त्यस्तै गरेर अर्को सुनौ।
5。
日本では何をしていますか？
主婦です。
そうですか。日本の生活はどうですか？
楽しいです。
ल सुन्नुभयो है। ल अब यसको फेरि भनौँ है,
5。
日本では何をしていますか？
主婦です。
जापानमा के गर्नुहुन्छ भन्दा उसले भन्छ सिफु देश, सिफु भनेको हाउसवाइफ हो म भनेर भन्यो है।
そうですか。日本の生活はどうですか？
ए हो र, अनि जापानको लाइफ कस्तो छ त?
楽しいです。
तानसी छ। अब सिफु हो भने त उसले जब गर्दैन, बस्ने भएको हाउसवाइफ हो नि त उता, त्यस कारणले गर्दा तानसी छ, ऊ चाहिँ घुमफिर गर्ने बस्ने भयो है, तानसी छ त्यसरी भन्यो है। सिफु देश भनेर भनेको छ। सिफु चाहिँ यहाँ हामीले यहाँनिर थियो नि है, आई लेख्नु पऱ्यो माथि चाहिँ, तल चाहिँ तानसी भनेर लेख्नु पऱ्यो है। ल अब रकुबान हेर त।
6。
日本では何をしていますか？
学生です。専門学校に通っています。
何を勉強していますか？
プログラミングを勉強しています。
そうですか。勉強はどうですか？
とても面白いです。
ल है, यसले चाहिँ के भन्छ, गाक्सै देश भनेर भन्छ है। ल फेरि सुन,
6。
日本では何をしていますか？
学生です。
जापानमा के गर्नुहुन्छ भन्दा म विद्यार्थी हो भने,
専門学校に通っています。
टेक्निकल स्कुलमा पढ्छु। सेनमन गएको भनेको त्यो टेक्निकल टाइपको पढाइ है, टेक्निकल स्कुलमा पढ्छु।
何を勉強していますか？
के पढ्नु भएको छ तपाईँ?
プログラミングを勉強しています。
そうですか。勉強はどうですか？
とても面白いです。
यसले के भन्छ? प्रोग्रामिङ पढेको छु, बेङ्क्यो कस्तो छ भन्दा ओमोसिरोइ छ भन्नुहुन्छ। यसले चाहिँ IT पढ्दो रहेछ है, आइटीमा प्रोग्रामिङ कम्प्युटरको ल्याङ्ग्वेजहरू पढेर है अब इन्ट्रेस्टिङै हुन्छ है, IT चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ है, त्यही भएर एकदम इन्ट्रेस्टिङ छ भन्छ है। जस्तो IT जानेकाले उ गर्छ नि त होइन, अनि भिडियोहरू बनाउने, यिनीहरूलाई एडिट गर्ने गर्छन्। जब कि मैले भिडियो एडिट गर्न जान्दैन, त्यही भएर म एडिट गरेको हुँदैन, सब भिडियो आइजिसी है, जस्तो रेकर्ड भयो तपाईँहरूबाट जस्तो बोलियो त्यही नै हुन्छ, त्यो है। त्यो चाहिँ प्रोग्रामिङहरू गर्ने अथवा एडिटिङ गर्ने एक त टाइम नभएर पनि हो है, त्यो हो है। ल अब यही कुरालाई चाहिँ हामी बुझ्नु भयो नि, यहाँ त माथि गाक्सै भयो है, सेनमन गाएको नि खायो भयो, तल चाहिँ कस्तो छ भन्दा एकदम ओमोसिरो छ अरे। ल यहाँ चाहिँ यो एच भयो है, त्यसरी भन्नु पर्यो। ल ल अब चाहिँ यतातिर जाउँ। ल यसमा चाहिँ यो खाली ठाउँमा ओन्स्यो किते आइतेरु तोकोरोनी कोतोबा खाकिमास्यो भन्छ है। यो सुनेर लिसनिङ सुनेर चाहिँ बाँकी रहेको ठाउँमा चाहिँ लेखौँ भन्ने कुरा गरेको छ। ल सुनौ त।
日本では何をしていますか？
野菜を作っています。介護の仕事をしています。工場で働いています。専門学校に通っています。プログラミングを勉強しています。
仕事はどうですか？
とても忙しいです。みんな親切です。毎日大変です。でも楽しいです。
ल अब फेरि यसलाई बिस्तारै भनिदिन्छु म।
日本では何をしていますか？
निहोन देवा नानियो स्टे मास्का स्टे इ मास्का इ मास लगाउने है त्यहाँ जापानमा के गर्नुहुन्छ भने
野菜を作っています。
यासायो चुकुते इमास, तर भन्दाखेरि इमास लेखिन्छ, चुकुते इमास लेखिन्छ, तर लेख्दाखेरि बोल्दा त चुकुते मास है, चुकुते इ चाहिँ साइलेन्ट भएको हुन्छ, चुकुते मास है। तपाईँले पछि जापान जानु भने किन यो मास छ, इमास भन्ने पढेको थियो हामीले त भन्ने हुन्छ, बोल्दा चाहिँ मास मात्र, चुकुते मास है, चुकुते इमास नभएर चुकुते मास भनेर बोल्ने गरिन्छ, तर पढ्दा चुकुते इमास हुन्छ है।
介護の仕事をしています。
खाइगो नो सिगोतो स्टे इमास है, खाइगोको काम गरिरहेको छु भन्दा खाइगो नो सिगोतो स्टे मास है, खाइगो नो सिगोतो स्टे मास, इमास भनेर सम्झिने है।
工場で働いています。
कौजोदे हातराइते इमास भनेको फ्याक्ट्रीमा काम गर्छु भने कौजोदे हातराइते इमास। त्यहाँ पनि
専門学校に通っています。
सेनमोन गाको नि खायते इमास भनेको सेनमोन गाको चाहिँ जान्छु जाने गर्छु भन्दा खायते इमास भएको है। अर्को
プログラミングを勉強しています。
प्रोग्रामिङको बेङ्क्यो सिटेमास, प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पढ्छु भन्दाखेरि के भने प्रोग्रामिङको बेङ्क्यो सिटे इमास।
仕事はどうですか？
काम चाहिँ कस्तो छ भन्छ
とても忙しいです。
तोत्तेमो इसोगासी देश, इसोगासी व्यस्त, धेरै व्यस्त भएकोलाई के भन्यो तोत्तेमो इसोगासी देश।
みんな親切です。
मिन्ना सिनसेचु देश, सबैजना सहयोगी दयालु हुनुहुन्छ भन्दा हामीले सिनसेचु देश है।
毎日大
अनि माइनिची ताइहेन देश रे, हरेक दिन गाह्रो छ, कठिन छ। देमो
変です。でも、楽しいです。
देमो तानसी देश, तर रमाइलो छ भन्दा देमो तानसी देश, माइनिची ताइहेन देश देमो तानसी देश है, एकदम रमाइलो छ भनेर भन्छ। अब यही कुरा यहाँनिर हेरौँ त, यहाँनिर के भयो भन्दा एक्सप्रेसन बनाएर दिएको छ। जापानमा के गर्नुहुन्छ भनेको निहोन देवा नानी सितैमासका, के गर्नुहुन्छ भन्दा विभिन्न उत्तर हुन्छ। कोजो दे हातराइतेमास, फ्याक्ट्रीमा काम गर्छु, खाइगोनो सिगोतो सितैमास है, खाइगोको काम गर्छु, केयर गिभरको काम गर्छु, यासाया चुकुतैमास नोग्यो कृषिको काम गर्छु भनेको। सिगोतो वा तौ देशका काम कस्तो छ भन्दा तोत्तेमो तानसी देश, एकदम रमाइलो छ है, ताइहेन देश गाह्रो छ, बेङ्क्यो नि नारीमास नयाँ चिज सिक्न पाइन्छ, चुखारेमास थकाइ लाग्छ है, त्यस्तो थकाइ लाग्छ, नयाँ चिज सिक्न पाइन्छ। यो मध्ये कन्डिसन हेरेर कस्तो छ आफ्नो स्थिति आफूले बताउने, कसैले सोध्यो मलाई भने मैले बताउनु पर्यो है, बताउनका लागि लेखिएको। त्यसैले यो तिनवटा जस्तै गरेर कुनै पनि दिन सक्छ। प्रायः यो सेतो लगाएको छ नि, सेतोको ठाउँमा होइन, यो चाहिँ मेरो कामलाई बताइरहेछ, यो ठाउँमा अर्को पनि लगाउन सकियो है। यसरी उ गर्नुहोस् तपाईँहरूले इक्जाममा चाहिँ यस्तै यस्तैबाट आउने हो, त्यो भएर यिनी कुराहरूलाई अलि राम्रोसँग ध्यान दिनुहोस्। ल अब अनि अर्को कुरो खान्जी, सबैले भन्छन् खान्जी कति पढौँ सर कति पढौँ भन्छ। जो इरोदरीमा छ नि सबै खान्जी पढ्ने है, इरोदरीका केही पनि नछुटोस्, त्यो बाहेक जति धेरै पढ्नुहुन्छ त्यति राम्रो। सकेसम्म 300 समथिङ खान्जीहरू पढ्दा हुन्छ। इरोदरीमै तपाईँको खान्जीहरू चाहिँ प्रत्येकमा 10वटा खान्जी छन्, 10वटा खान्जी छन् भनेपछि 18.180 यो भयो, 180 गर्दा 360वटा खान्जी त तपाईँको यो इरोदरीमा आउँछ, यो दुईवटा बुकमा होइन। त्यस्तै गरेर तपाईँले मजाले हेर्नु भने खान्जीहरू फाइदा होला तपाईँलाई है, इरोदरी खान्जी चाहिँ छुट्नु भएन।
अनि सेन्से त्यो खान्जीहरू के त्यो हरियो इरोदरीमा हरियो येल्लो भाग हुन्छ नि, त्यो उसको स्टार्ट हुन तलतिर, त्यो भित्रको खान्जी र त्यो प्ले बटनको खान्जीहरू त मेन इम्पोर्टेन्ट हो भन्दो रहेछ नि। त्यो चाहिँ यिनी पछाडिका खान्जी छुट्टै भयो, तिनी खान्जी फेरि एन3का जस्ता हुँदो रहेछ।
यो त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने जो चाहिँ तलतिर आएका छन् नि त्यो खान्जी कस्तो भन्नुहुन्छ भने जो काममा परेको हुन्छ, विशेष गरी यिनी पनि हुन्, तिनी चाहिँ काममा परेको भने कोतोबा भनेपछि N3 भन्नाले कोही कोही त्यस्ता कोतोबाहरू छन् जो N3 भन्दा माथि लेभल N2 लेभलका कोतोबा पनि छन् है। तिनीहरू जस्तो चाहिँ हामीले सिक्नै पर्ने के बेसिक, हामीले चाहिँ यो जेएफटी भनेको N4 N5 होइन के, यो चाहिँ जेएफटी भनेको हामी काम गर्न जानको लागि सिक्नुपर्ने एउटा बेसिक ल्याङ्ग्वेज हो, जो चाहिँ हाम्रो लागि अलि मेन टेक्स्ट बुक भनेर इरोदरीलाई मानिएको है।
हजुर हजुर
यो काम गर्न जापानको कल्चरलाई सिकेर जापानमा काम गर्न जाउँ भनेको, त्यो काम गर्न जाँदा चाहिने कोतोबाहरू यिनीहरू, त्यो भएर कुनै कुनै वर्डहरू त्यस्ता वर्ड छन् होइन, जान्न पर्ने आवश्यक छ क्या, N4का नभए तापनि जान्न आवश्यक छ। त्यसैले इरोदरीमा भएका चिजहरूलाई त नछोडौँ भन्छु म चाहिँ। यिनी खान्जीहरू अनि त्यहाँ जसो वर्ड मिनिङमा लेखेका वर्डहरू है, तिनीहरूलाई चाहिँ सकेसम्म नछोडौँ, किनकि तिनीहरू भनेको सबै हाम्रो जापानमा गएर काम गर्नको लागि युज हुने हुन्। खान्जी सोद्धारी चाहिँ तिनी सोधेको छैन, इजी इजी मात्रै सोधिरहेछ, तर रिडिङमा आउँछ नि त होइन, रिडिङको खान्जी हेर्नु परेन हो, रिडिङको खान्जीको लागि त्यहाँका तिनी कोतोबाहरू एकदम इम्पोर्टेन्ट छन् एकदम।
हजुर
म किन यो जापान फाउन्डेसनको यो मिटिङहरूमा पनि बस्दा उनीहरूले पनि त्यही भन्छ क्या, यो इरोदरी भनेको बेस बुक हो है, यसलाई चाहिँ मान्नै पर्छ, यो बुकलाई चाहिँ फलो गर्नै पर्छ भन्छ, किनकि जापानमा जाने भएपछि जापानको रहनसहन जान्नै आवश्यक छ, रहनसहन जान्नको लागि जापानिज यो इरोदरी त पढ्नु पर्यो है। अन्य बुक पनि छन् नभएको होइन, तर मेन चाहिँ इरोदरी भन्ने गरिन्छ है, त्यसको भएको। ल हेर, गाकुसे है विद्यार्थी, गाक्को भनेको स्कुल, सेइखात्सु जीवन लाइफ, क्योनेन गत वर्ष, सेन्स्यु गत हप्ता, सिगोतो काम, गेन्की स्वस्थ, इसोगासी व्यस्त, हाताराकु काम गर्नु, चुकुरु बनाउनु है, चुकुरु भनेको निर्माण गर्नु, बनाउनु भनेर यसरी भनेको छ। ल अब चाहिँ हामी यही कुरालाई के भनेको छ यहाँ भन्दा टाइप गर्नुहोस् भनेको छ। यो टाइप गर्न पनि सिक्नुपर्ने हुन्छ है, यो पढ्ने हो अनि यसलाई मोबाइलमा टाइप गर्ने, मोबाइलमा तपाईँलाई यो जापानिज जी बोर्डमा चाहिँ जापानिज सिलेक्ट गरेपछि आउँछ, अनि मजाले यो टाइप गर्न पनि सक्नुहुन्छ, किनकि हामी वहाँ गएर काम गर्नुपर्छ जापान गएर, काम गर्न त टाइप गर्नु पर्यो, यो टाइप गर्ने त्यसरी दिएको है। त्यो भएर टाइप गर्नु पनि जान्नुहोस् भनेर भन्छ। यो कुरा पनि राम्रोसँग गर्नुहोस् है। यिनी टाइप गर्ने यिनीहरूलाई टाइप गर्दा गर्दै हामीलाई धेरै वर्डहरू पनि याद हुन्छ, त्यस कारणले। अनि अर्को छ ग्रामर। ग्रामरमा भनेको छ पोलाइट र प्लेन। अहिले भर्खर हामीले कुरा गऱ्यौँ जो कि त्यसैमा ओ अथवा गो मिसाएर पोलाइट बनाइन्छ है। भर्बहरूमा ओ, नाउनहरूमा ओ अथवा गो दुईटा मिसाएर पोलाइट गराइने गरिन्छ। पोलाइट सभ्य होइन, एउटा राम्रोसँग बोल्ने, ठुला बडाहरूसँग बोल्दा अनि सम्मानपूर्वक बोल्दा पोलाइट युज गरिन्छ भने प्लेन भनेको साथीभाइ परिवारहरूसँग बोल्दा चाहिँ हामीले प्लेन भाषा, जापानमा आफ्नो परिवारसँग बोल्दा पनि प्लेन भाषा युज गरिन्छ, पोलाइट नभएर कि प्लेन भाषा है साथीभाइहरूसँग। अनि आफूभन्दा जुनियर मान्छेहरूसँग आफू बोल्दा पनि प्लेन भाषामा बोलिन्छ, फुचुकेमा बोल्ने गरिन्छ। हो त्यो कुरा गरेको है। यो चाहिँ थाहा पाउनु पर्यो कोसँग कुन ल्याङ्ग्वेज युज गर्ने। यदि थाहा भएन भने सबैसँग पोलाइट भाषा बोल्ने है। सबैसँग पोलाइट भाषा बोलेपछि सबभन्दा राम्रो। त्यही भएर हामीलाई थाहा छैन कोसँग के बोल्ने भने थाहा हुँदैन जापान गएर, त्यस कारणले गर्दा त्यो बेलामा चाहिँ तपाईँले पोलाइट भाषा बोल्नु होला, फुचुकेही चाहिँ बोल्नु पर्दैन, नबोले पनि केही हुँदैन। इक्जाम पोइन्ट अफ भ्यूले हेर्दा चाहिँ आफूभन्दा सानो छ परिवारको सदस्य साथीभाइ छ भने फुचुकेही प्रयोग गर्नु पर्ने हुन्छ है। त्यही कुरा। ओ हिसासिबुरी देश, ओ गेङ्की देशका सासिबुरी गेङ्की भनेर यसरी यही यसलाई यो गराएको छ है, सानो गराएको छ, अरू के पनि। अनि समय अवधिमा हामीले चाहिँ कति भयो भन्दा नि नारी मास, यति भयो भन्दा हामीले के गर्छौँ नि नारी मास है। यति भयो उति भयो भन्दा के भन्छ नि नारी मास है। यति भयो यति कोही भएको थियो, यस्तो गरेको थियो नि नारी मास। अनि आएको थिएँ भन्दाखेरि है नि किमास्ता अथवा एली टाइममा आएको थिएँ नि, यसरी भन्न सकिन्छ है। त्यो केही पनि छैन नि नारी मास। अर्को छ हाम्रो ते फर्म प्लस इमास। भर्बको ते फर्म प्लस इमास भनेको एउटा चाहिँ गर्छु, गर्दैछु, गर्दै आइरहेको छु, गर्छु है, गर्दैछु, गर्दै आइरहेको छु, धेरै लामो समयबाट गर्दै आएको छु हैन, गर्दैछु, गर्छु, गरेको छु। जस्तो विवाह गरेको छु भनेको के कोन्स्टेमास, त्यसमा नि युज हुनेछ हैन। काम गरिरहेको छु है, हातराइते इमास हैन। धेरै पहिलादेखि पढाउँदै आइरहेको छु, ओसेते इमास है, 4-5 वर्षदेखि। त्यसरी भन्दाखेरि हामीले ते फर्म प्लस इमास युज गर्छौँ है। यस्तो गरेको छु, गर्दैछु, गर्दै आइरहेको छु भन्ने कन्डिसनहरूमा हामीले चाहिँ ते फर्म प्लस इमास युज गर्नुपर्छ। यो चाहिँ सिम्पल कुरा हो, तर यसलाई राम्रोसँग जान्नु है। ते फर्महरू तपाईँहरूले लगभग पढ्नु भएको होला नि, इची रित्ते मिमी निन्ते भनेर, तर वास्तवमा ते फर्म चाहिँ हामीले रुट भर्बबाट गर्ने गर्छौँ। त्यो रुट भर्बको स्टाइल देखाएको छ, तपाईँहरूले अर्को स्टाइल जान्नु भएको छ, त्यही भएर यो चाहिँ नहेर्नु होला है। यो हेरेपछि तपाईँ झन् कन्फ्युज हुनुहुन्छ, त्यो भएर है। यो चाहिँ रुट भर्बबाट नै बनाउने गर्छ है। कसरी मासमा बदल्ने, फर्स्ट ग्रुप सेकेन्ड ग्रुप गराएर होइन, अनि त्यो मासलाई फेरि कसरी तेमा बदल्ने भनेर यसले सिकाएको छ है। ऊ भए इ गराएर मास गराउनु पर्यो, अनि मास भएकोलाई फेरि उचुरु भएपछि ते गराउने, बुमुनु भएपछि न्दे गराउने, कुगु भएपछि इते इदे, सु भएपछि सिते, रु भएपछि ते। यसरी चाहिँ हामीले गर्ने गर्छौँ। यो चाहिँ रुट भर्बबाट कसरी ते फर्म बनाउने भन्ने कुरा हो है, यो छोडिदिनुहोस्। अनि यहाँनिर भन्छ मे उये तो मेसिता। मे उये भनेको आफूभन्दा माथिको मान्छेलाई मे उये है, तोसी उये भन्ने है, तोसिस्ता भन्ने, आफूभन्दा माथिको मान्छेलाई मे उये भनिन्छ भने मेसिता भने आफूभन्दा तलको मान्छे। एज मात्रै नभएर पोजिसनमा पनि हुनसक्छ, आफूभन्दा कान्छो भए पनि पोजिसनमा माथि छ भने त्यो चाहिँ मे उये अनि मेसिता भनेर त्यसरी चाहिँ चिन्ने गरिन्छ है। सेम्पाईको भाइ, सेम्पाईको भाइ भनेर यसरी गराएको छ। सिनियरहरूलाई चाहिँ आफूभन्दा पहिला हायर भएका कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ सिनियर भनेर मान सम्मान गर्नुपर्ने छ जापानमा है। जापानमा चाहिँ आफूभन्दा पहिला इन्ट्री भएका सबै सिनियर हुन् भन्ने चलन छ, त्यो हेर्नुहोस्। अनि कस्टमरहरू सबैलाई चाहिँ हामीले पोलाइट भाषा बोल्नु पर्यो र तिनीहरूको माथि हामी चाहिँ झुक्नुपर्छ। कस्टमर सबभन्दा ठुलो भनेको कस्टमर हुन् भनेर भन्ने गर्छ है, त्यो कुरा छ। अर्को कुरो छ ओ गेङ्की देशका भनेको सन्चै हुनुहुन्छ मात्रै नभएर एउटा आइसासु हो भन्न खोजेको, हेलो कोन्निचिवा भने जस्तै ओ गेङ्की देशका भन्ने पनि एउटा आइसासु हो है भन्न खोजेको है। यो चाहिँ भन्ने गरिन्छ भन्छ। यति नै हो। अरू केही क्वेसन छन् कसैसँग?
एउटा क्वेसन वाट्सएपमा पठाएको छु, एकचोटि हेर्दैन सर चाहिँ।
ए ल, वाट्सएपको क्वेसन है।